रिड नेपालको प्रस्तुतिमा रेडियो कार्यक्रम रेडियोबाट सिकाइ। घरभित्रै बसौँ, घरमै सिकौँ। नमस्कार, म शेखर गजरकोटे रेडियो कार्यक्रम रेडियोबाट सिकाइ लिएर उपस्थित भएको छु। अस्ट्रेलियन हिमालयन फाउन्डेसन र अस्ट्रेलियन सरकारको एनजीओ कोअपरेसन प्रोग्रामको सहयोगमा रिड नेपालले उत्पादन गरेको यो कार्यक्रम यसै समयदेखि आधा घण्टासम्म सुन्दै आइरहनु भएको छ। अब सुरु गरौँ आजको रेडियो सिकाइ। कक्षा 4 र 5 को विज्ञान विषय सिकाउँदै हुनुहुन्छ रिड नेपालका प्रशिक्षक ठाकुरराम खड्का।
आदरणीय अभिभावकज्यू तथा प्यारा भाइ बहिनीहरू, यहाँहरू सम्पूर्णलाई म रेडियोद्वारा सिकाइ कार्यक्रममा हार्दिक स्वागत तथा नमस्कार गर्दछु। म यहाँहरूकै विज्ञान शिक्षक ठाकुर खड्का यहाँहरूमाझ रेडियो मार्फत जोडिसकेको छु। आज म कक्षा 4 र 5 को विज्ञान विषय अन्तर्गत रहेको ढाड भएका र नभएका जनावरहरू तथा विभिन्न प्रकारका जनावरहरूको वर्गीकरण शीर्षक पाठ शिक्षण गर्न गइरहेको छु। भाइ बहिनीहरूले यो पाठ पढिसकेपछि अर्थात् हाम्रो छलफलको कक्षा सकिसके पश्चात ढाड भएका र नभएका जनावरहरू सजिलैसँग चिन्न सक्नुहुनेछ। त्यसैगरी ढाड भएका र नभएका जनावरहरूको सामान्य लक्षणहरू थाहा पाउन सक्नुहुनेछ र ढाड भएका जनावरहरूको पहिचान साथै वर्गीकरण गर्न सक्नुहुनेछ भन्ने मैले आशा राखेको छु। प्यारा भाइ बहिनीहरू, के तपाईहरूसँग कपी र कलम साथैमा छ? छैन भने तयार गर्नुहोस्। आदरणीय अभिभावकज्यूहरू, आफ्ना नानीहरूका लागि कपी, कलम त्यसैगरी पेन्सिल तयार गरिदिनु होला। साथै भाइ बहिनीहरूसँग विज्ञान पुस्तक छ भने पनि साथैमा राख्नुहोला। यदि छैन भने पनि ठिकै छ। अब सुरु गरौँ है त। भाइ बहिनीहरू, यहाँहरूले एकपटक आफ्नो हातलाई पछाडि लगेर आफ्नो शरीरमा छाम्नुहोस् त, के पाउनुहुन्छ? हो, पक्कै पनि एउटा कडा भाग अर्थात् हाड भेट्नुभयो होला, होइन त? हो, विचार गर्नुहोस् त, त्यो हाड हाम्रो घाँटीदेखि अर्थात् टाउकोदेखि कम्मरसम्मै पुगेको छ नि, होइन त? हो, त्यसै गरी तपाईहरू सबैको घरमा बाख्रा त पाल्नु भएको होला नि, होइन? हो, यदि बाख्रा पाल्नु भएको छ भने कहिलेकाहीँ बाख्राको माथिपट्टिको भागमा छुनु भएको छ भने पक्कै पनि यहाँहरूले कडा भाग भेट्नुहुन्छ। एकपटक सोच्नुहोस् त, त्यो बाख्राको हाड टाउकोदेखि अर्थात् घाँटीदेखि पुच्छरसम्मै फैलिएको छ नि, होइन त? र त्यसै गरी गाईको हेर्नुभयो भने पनि त्यस्तै पाउनुहुन्छ प्रकार। अत जनावरहरूको टाउकोदेखि कम्मरसम्म अर्थात् टाउकोदेखि पुच्छरसम्म पुगेको हाडलाई नै हामी ढाड भन्दछौँ। वास्तवमा जनावरहरूको टाउकोदेखि कम्मरसम्म पुगेको उक्त हाडलाई नै मेरुदण्ड भनिन्छ। ल, बुझ्नुभयो त भाइ बहिनीहरू? जस्तो हामीले हाम्रो हात पछाडि लग्यौँ, पछाडि लग्दाखेरि हामीले एउटा कडा किसिमको भाग भेट्यौँ अथवा कडा भाग भेट्यौँ, त्यो हाड हो। अर्थात् त्यो हाड चाहिँ हाम्रो टाउकोदेखि अर्थात् घाँटीदेखि कम्मरसम्मै पुगेको छ नि, होइन त? र त्यसै गरी मैले भाइ बहिनीहरूलाई अघि नै भने, बाख्राको पनि माथिपट्टिको भागमा त्यस्तै किसिमको ढाड हाड घाँटीदेखि पुच्छरसम्म फैलिएको छ। हो, त्यो हाडलाई नै सामान्यतः बोलीचालीको भाषामा हामी ढाड भन्छौँ र त्यसलाई अर्को शब्दमा मेरुदण्ड पनि भनिन्छ।
बुझ्नुभयो त भाइ बहिनीहरू? र अब मलाई लाग्छ भाइ बहिनीहरूलाई ढाड भनेको के हो अर्थात् मेरुदण्ड भनेको के हो भन्ने प्रश्न कसैले गर्यो भने सहज रूपमा उत्तर दिनुहुनेछ भन्ने आशा राखेको छु है त। ल एकचोटि फेरि स्मरण गर्नुहोस् त, ढाड भनेको के हो अर्थात् मेरुदण्ड भनेको के हो? जनावरहरूको घाँटीदेखि अर्थात् टाउकोदेखि कम्मरसम्म रहेको हाडलाई नै ढाड भनिन्छ हो। ल भाइ बहिनीहरू, अब यसलाई दिमागमा राख्नुहोला है त। र प्यारा भाइ बहिनीहरू, हाम्रो वरपर विभिन्न प्रकारका जनावरहरू रहेका छन्। तिनीहरूको आकार, बनोट र रूपको आधारमा तिनीहरू फरक फरक छन् नि छैनन् त? ल एकछिन सोच्नुहोस् त, मानिस र गाई, मानिसको रूप, रङ्ग, बनोट एउटा किसिमको छ, गाईको रूप, रङ्ग र बनोट अर्को किसिमको छ। त्यसै गरी यहाँले हेर्नुभयो भने गाई र बिरालो हेर्नुहोस् त, र गाई र बिरालोको पनि रूप, रङ्ग र बनोट फरक फरक छ। त्यसै गरी माछा र गडेउला हेर्नुहोस् त, माछा र गडेउलाको पनि रूप, रङ्ग र बनोट फरक फरक छन् नि छैनन् त? यस प्रकार हाम्रा वरिपरि रहेका जनावरहरू तिनीहरूको आकार, बनोट र रूपको आधारमा तिनीहरू फरक फरक रहेछन् नि, होइन त? हो। प्यारा भाइ बहिनीहरू, अब तपाईहरूलाई म एउटा प्रश्न दिन्छु है त, सबैले गर्नुहुन्छ? हो, पक्कै पनि गर्नुहुन्छ। ल अब तपाईहरू सबैजना कपी लिएर तयार हुनुहोस् त। प्यारा भाइ बहिनीहरू, अब तपाईहरूले तपाईहरूकै वरपर रहेका जनावरहरूको नाम लिस्ट तयार गर्नुहोस् त, अर्थात् यहाँहरूको वरपर पाइने जनावरहरूको नाम लेख्नुहोस् त। जस्तै गाई हुन सक्छ, यहाँहरूको वरिपरि छ। त्यसै गरी अरू के के छ त? गडेउला हुन सक्छ। के के जनावरहरू देख्नु भएको छ? ल ल लिस्ट तयार गर्नुहोस् त, लेख्नुहोस् त, कुन कुन जनावरहरू यहाँहरूले सम्झिनुहुन्छ त्यो सबै लिस्ट गर्नुहोस् त। ल धन्यवाद है त भाइ बहिनीहरू, पक्कै पनि यहाँहरूले यहाँहरूको वरपर पाइने जनावरहरूको नाम लेख्नुभयो होला र मैले पनि यस बीचमा मेरा वरिपरि पाइने जनावरहरूको नाम लिस्ट तयार गरेको छु र यहाँहरूले लेख्नुभएको नाम र मैले लेखेको नाम बीचमा तुलना गरौँ है त। र मैले लेखेको छु हाम्रो वरपर पाइने जनावरहरूमा गाई, त्यसै गरी गडेउला, पुतली, बाख्रा, चरा, जुका, माछा, शङ्खेकिरा, त्यसै गरी कमिला, भैँसी, भ्यागुता, सुँगुर आदि हो। मैले यी जनावरहरूको नाम, मेरो वरपर पाइने जनावरहरू यिनै हुन् र यी मैले लेखेको छु र भाइ बहिनीहरूले पनि यस्तै यस्तै लेख्नु भएको छ भन्ने मलाई लाग्छ है त। ल यहाँहरू सबैलाई धन्यवाद छ। यहाँहरूलाई फेरि म एउटा प्रश्न यसैमा राख्न चाहन्छु है त। ल प्यारा भाइ बहिनीहरू, तपाईँहरूले लेख्नु भएको जनावरहरू मध्येमा कुन कुन जनावरहरूको कडा शरीर छ र कुन कुन जनावरहरूको नरम शरीर छ, ल छुट्याउनुहोस् त। हो, यहाँहरूले भर्खरै लेख्नु भएको जनावरहरू मध्ये कुन कुन जनावर चाहिँ कडा शरीर भएका छन् र कुन कुन जनावरहरू चाहिँ नरम शरीर भएका छन्, ल भाइ बहिनीहरू छुट्याउनुहोस् त। ल धन्यवाद भाइ बहिनीहरू, पक्कै पनि यहाँहरूले छुट्याइसक्नु भएको छ र मैले पनि छुट्याएको छु र यहाँहरूले पनि छुट्याउनु भएको छ। ल यहाँहरूले छुट्याउनु भएको र मैले छुट्याएको हेरौँ है त। मैले कडा शरीर भएका जनावरहरू भनेर गाई, भैँसी, बाख्रा, चरा, भ्याकुता, सुँगुर यिनीहरू चाहिँ कडा शरीर भएका जनावरहरूको लिस्टमा मैले राखेको छु। त्यसै गरी नरम शरीर भएका जनावरहरूमा पुतली, कमिला, जुका, शङ्खेकिरा, गडेउला यिनीहरूलाई चाहिँ मैले नरम शरीर भएका जनावरहरूको लिस्टमा राखेको छु र भाइ बहिनीहरूले पनि यसै गरी लिस्ट बनाउनु भयो भन्ने मलाई लाग्छ। हो, हामीले भर्खरै कडा शरीर भएका र नरम शरीर भएका जनावरहरू छुट्यायौँ। अब भाइ बहिनीहरू एकचोटि सोच्नुहोस् त, तिनीहरूको शरीर कसैको कडा र कसैको नरम हुनुको कारण के होला त? ल एकछिन सोच्नुहोस् त। हो, पक्कै पनि भाइ बहिनीहरू, कडा शरीर हुने जनावरको शरीरमा ढाड अर्थात् हाड रहेको हुन्छ। ल सँगसँगै विचार पनि गरौँ है। र त्यसै गरी नरम शरीर भएका जनावरहरूमा ढाड अर्थात् हाड हुँदैन। ल यहाँहरूले कुरा बुझ्नुभयो त? कडा शरीर भएका जनावरहरूको शरीरमा हाड रहेको हुन्छ अर्थात् ढाड रहेको हुन्छ, तर नरम शरीर भएका जनावरहरूको शरीरमा ढाड अर्थात् हाड हुँदैन। यसैले शरीर कतिको बलियो छ त्यसको आधारमा ढाड भएका र नभएका जनावरहरू अब हामीले सजिलै छुट्याउन सक्छौँ होला, होइन त? अब भाइ बहिनीहरू, जनावरहरूको शरीरमा रहेको हाडले के काम गर्ने रहेछ त? अब यस विषयमा छलफल गरौँ है त। भर्खरै गरिएको छलफलबाट के कुरा चाहिँ स्पष्ट भयो भने ढाड भएको जनावरहरू कडा र बलिया हुँदा रहेछन्। यसको अर्थले गर्दा जनावरहरूको शरीर बलियो हुने कुरा हामीले बुझिसकेका छौँ। वास्तवमा जनावरहरूको शरीरमा हुने हाडले जनावरहरूलाई एउटा निश्चित आधार प्रदान गर्दछ, जसको कारणले गर्दा जनावरहरूलाई ठाडो भएर उभिन मद्दत गर्दछ। एकछिन उदाहरणको रूपमा हेरौँ, मानिस ठाडो भएर उभिन सक्छ, गाई पनि उभिन सक्छ, भैँसी पनि उभिन सक्छ, तर विचार गर्नुहोस् त, गडेउला उभिन सक्छ, पुतली उभिन सक्छ, शङ्खेकिरा उभिन सक्छ? सक्दैन। यस प्रकार हाड भएका जनावरहरू सजिलैसँग उभिन सक्ने रहेछन्, तर हाड नभएका जनावरहरू उभिन नसक्ने रहेछन्। हाडले जनावरहरूलाई एक निश्चित आधार प्रदान गर्ने रहेछ। र त्यसै गरी भाइ बहिनीहरू, हाडको अर्को काम, हाडले चाहिँ जनावरहरूलाई निश्चित आकार प्रदान गर्दो रहेछ। हाम्रै वरिपरि पनि हेरौँ, हाम्रा वरपर पाइने मानिसहरू कोही अग्ला त कोही होचा भेटिन्छन्। यसको कारण के हो त? कहिले विचार गर्नुभएको छ? हो, छैन भने अब विचार गर्नुहोस्। जसको हाड ठुलो छ, जसको हाड लामो छ, त्यो व्यक्ति शारीरिक रूपमा अग्लो अथवा मोटो ठुलो हुन्छ र जसको हाड सानो छ त्यो व्यक्ति होचो अर्थात् सानो हुन्छ। यसबाट के स्पष्ट हुन्छ भने हाम्रो शरीरमा अथवा जनावरहरूको शरीरमा हाडले निश्चित आकार समेत प्रदान गर्दो रहेछ। र त्यसै गरी भाइ बहिनीहरू, हाडले गर्दा जनावरहरूलाई उनीहरूको शारीरिक चालमा समेत मद्दत गर्दछ। भाइ बहिनीहरू, यहाँहरूलाई कसैले हामीलाई अथवा यहाँहरूलाई प्रश्न गर्यो हाडले के के काम गर्दछ भनेर भने भाइ बहिनीहरूले सजिलैसँग जवाफ दिन सक्नुहुनेछ। यसमा हाडको काम के के हो त भनेर भन्दा भर्खरै हामीले छलफल गरे अनुसार हाडले शरीरलाई निश्चित आधार प्रदान गर्दछ, हाडले शरीरको निश्चित आकार प्रदान गर्दछ र हाडले जनावरहरूको शारीरिक चालमा समेत मद्दत गर्दछ भनेर भाइ बहिनीहरूले जवाफ दिनुपर्ने हुन्छ। प्यारा भाइ बहिनीहरू, यहाँहरूले कङ्काल भन्ने शब्द सुन्नुभएको छ अथवा अस्थिपञ्जर भन्ने शब्द सुन्नुभएको छ? ल, सुन्नुभएको छ भने ठिकै छ, सुन्नुभएको छैन भने वास्तवमा कङ्काल भनेको के हो त? म यहाँहरूलाई स्पष्ट पार्न गइरहेको छु। भाइ बहिनीहरू, मानव शरीरमा धेरै हाडहरू रहेका हुन्छन्। टाउकोमा पनि हाड रहेको हुन्छ, घाँटीमा पनि हाड रहेको हुन्छ र त्यसै गरी ढाडमा पनि हाड रहेको हुन्छ, खुट्टामा पनि हाड रहेको हुन्छ। एउटा मानव शरीरमा रहेको सम्पूर्ण हाडहरूको समूहलाई मानव कङ्काल भनिन्छ। त्यसै गरी गाईको पनि टाउकोमा हाड रहेको हुन्छ, घाँटीमा रहेको हुन्छ, त्यसै गरी त्यसको ढाडमा पनि खुट्टामा पनि हाड रहेको हुन्छ। गाईमा रहेको सम्पूर्ण हाडहरूको समूहलाई गाईको कङ्काल भनिन्छ। त्यसै गरी भैँसीमा रहेको सम्पूर्ण हाडहरूको समूहलाई भैँसीको कङ्काल भनिन्छ। यस प्रकार कङ्काल भन्नाले कुनै पनि जनावरमा रहेको सम्पूर्ण हाडहरूको समूहलाई कङ्काल भनिन्छ। र प्यारा भाइ बहिनीहरू, यहाँहरूले बुझ्नुभयो होला, सम्पूर्ण कुनै पनि जनावर भएको सम्पूर्ण हाडहरूको समूहलाई नै वास्तवमा कङ्काल भनिन्छ। ल प्यारा भाइ बहिनीहरू, अब हामीले अहिलेसम्म पढेका, अहिलेसम्म हामीले छलफल गरेका विषयवस्तुहरूलाई एकचोटि स्मरण गरौँ त। हो, स्मरण गर्नुभयो त? हो, सुरुमा हामीले ढाड अर्थात् मेरुदण्ड के हो भन्ने विषयमा छलफल गर्यौं। त्यसपछि बलिया कडा शरीर भएका, हाड भएका जनावरहरूलाई नै ढाड भएका जनावर भनिन्छ। साथै नरम शरीर भएका र शरीरमा हाड नभएका जनावरहरूलाई ढाड नभएका जनावर भनिन्छ भनेर उदाहरणसहित छलफल गर्यौं, होइन त? त्यसपछि शरीरमा हाडले के के काम गर्दो रहेछ भन्ने कुरा पनि छलफल गर्यौं। सम्झनुहोस् त भाइ बहिनीहरू, शरीरमा हाडले के के काम गर्दो रहेछ? हो, पक्कै पनि शरीरलाई आधार दिने, ठाडो भएर उभिन मद्दत गर्ने, शरीरको निश्चित आकार दिने तथा चालमा समेत मद्दत गर्दो रहेछ नि, होइन त? हो, यसै गरी कङ्काल भनेको के हो भन्ने विषयमा पनि हामीले छलफल गर्यौं, होइन त? अब प्यारा भाइ बहिनीहरू, यहाँहरूलाई घरमा बसेर गर्ने प्रोजेक्ट वर्क दिँदैछु, ध्यान दिएर सुन्नुहोस् है त। यसै गरी आदरणीय अभिभावकज्यूहरू, यहाँहरू सँगसँगै हुनुहुन्छ भने भाइ बहिनीहरूलाई प्रोजेक्ट वर्क गर्नको लागि यहाँहरूले सहजीकरण गरिदिनु हुन समेत म हार्दिक अनुरोध गर्दछु। र प्यारा भाइ बहिनीहरू, यहाँहरूको प्रोजेक्ट नम्बर 1 मा 1 नम्बर प्रोजेक्ट चाहिँ भाइ बहिनीहरूले चार्ट पेपरमा ढाड भएका र नभएका जनावरहरूको चित्र सङ्कलन गरी छुट्टा छुट्टै कोलममा टाँस्नुहोस् र विद्यालय खुलेपछि विषय शिक्षकलाई देखाउनुहोस्। भाइ बहिनीहरू, ती चित्र सङ्कलन गर्न यहाँहरूले यहाँहरूको पुरानो विज्ञान, हाम्रो विज्ञान पुस्तक र पत्र पत्रिकाबाट चित्र सङ्कलन गर्न सक्नुहुनेछ। र उक्त चित्र सङ्कलन गर्नको लागि भाइ बहिनीहरूले आफ्ना अभिभावकहरूको सहयोग पनि लिन सक्नुहुनेछ र अभिभावकहरूको सहयोग लिनुहोला। भाइ बहिनीहरू, मैले भनिहालेँ, चार्ट पेपरमा ढाड भएका र नभएका जनावरहरूको चित्र सङ्कलन गरेर तिनीहरूलाई छुट्टा छुट्टै कोलममा टाँस्नुहोस् र विद्यालय खुलेपछि विषय शिक्षकलाई देखाउनुहोस्। र त्यसै गरी प्रोजेक्ट नम्बर 2 अथवा दोस्रो प्रोजेक्टको रूपमा भाइ बहिनीहरूले भाइ बहिनीहरूको वरपर पाइने दुई दुईवटा मनपर्ने ढाड भएका र नभएका जनावरहरूको चित्र कोरी विद्यालय खुलेपछि विषय शिक्षकलाई देखाउनु होला। दुई दुईवटा यहाँहरूलाई मनपर्ने ढाड भएका र नभएका जनावरहरूको चित्र कोरी विद्यालय खुलेपछि शिक्षकलाई देखाउनुहोस्। प्यारा भाइ बहिनीहरू, अब जनावरहरूको वर्गीकरण शीर्षकतिर लागौँ। वास्तवमा भन्ने हो भने यस धरतीमा हजारौं लाखौं जनावरहरू रहेका छन्। ती सबै जनावरहरूको एक एक गरेर अध्ययन गर्ने हो भने हाम्रो जीवनकालभरिमा पनि ती सबै जनावरहरूको बारेमा हामीले थाहा पाइ साध्य छैन। त्यसैले समान लक्षणहरू भएका जनावरहरूलाई एउटै समूहमा राखेर वर्गीकरण गरियो भने हामीलाई अध्ययन गर्न सजिलो पनि हुन्छ र समयको पनि बचत हुन जान्छ। त्यसैले अब हामी समान लक्षण भएका जनावरहरूलाई एउटा समूहमा राखेर छुट्टा छुट्टै हामी अध्ययन गरौँ। वास्तवमा भन्ने हो भने हामीले भर्खरै ढाड भएका र ढाड नभएका जनावरहरूको विषयमा छलफल गर्यौँ। अब सुरुमा हामी ढाड भएका जनावरहरूलाई विभिन्न समूहमा राखेर वर्गीकरण गरौँ। वास्तवमा कतिपय ढाड भएका जनावरहरू पानीमा बस्छन्, कतिपय जमिनमा बस्छन्, कतिपय जमिन र पानी दुवैमा बस्छन्। यसैले समान गुणहरू भएका जनावरहरू साथै तिनीहरूको शारीरिक बनोट आदिको आधारमा एउटै समूहमा राखेर तिनीहरूलाई वर्गीकरण गरेर हेरौँ है त। भाइ बहिनीहरू, के यहाँहरूलाई ढाड भएका जनावरहरूलाई पाँचवटा समूहमा राखेर वर्गीकरण गरिएको कुरा थाहा छ? छैन होला। यदि त्यसो हो भने सुन्नुहोस् र टिपोट गर्नुहोस् है त। ढाड भएका जनावरहरूको पहिलो समूहको नाम माछा समूह हो। त्यसैगरी अर्को समूह उभयचर समूह, त्यसैगरी तेस्रो सरीसृप समूह, चौथो चरा समूह र पाँचौं स्तनधारी समूह रहेको छ। प्यारा भाइ बहिनीहरू, पहिलो माछा समूह, दोस्रो उभयचर समूह, तेस्रो सरीसृप समूह, चौथो चरा समूह र पाँचौं चाहिँ स्तनधारी समूह रहेको छ। अब यी विभिन्न ढाड भएका जनावरहरूको प्रत्येक समूहको विशेषता र यसमा पर्ने केही जीवहरूको उदाहरणबारे छलफल गरौँ। भाइ बहिनीहरू, यहाँहरूले माछा देख्नु भएको छ। माछा कहाँ बस्छ त? हो, भाइ बहिनीहरूले भन्नुभए जस्तै माछा पानीमा बस्छ। भाइ बहिनीहरूले देख्नु भएको छ। हो, माछा समूहमा पर्ने जीवहरू पानीमा बस्दछन्, अर्थात् सबै पानीमा बस्दछन्। सबै प्रकारका माछाहरू यो समूहमा पर्दछन् र माछाको शरीरमा कत्ला अर्थात् स्केलहरू रहेको छ। र भाइ बहिनीहरूले देख्नु नै भएको छ होला, माछाको शरीरमा स्केल जस्तो कत्ला कत्ला परेको हुन्छ। र माछालाई पानीमा पौड्नको लागि पंखा अर्थात् फिन्स रहेको हुन्छ र माछाले पानीमा श्वास फेर्नको लागि गिल्सको प्रयोग गर्दछ र माछाले अन्डा पानीमा पार्दछ र यसको शरीर चाहिँ टाउको गिँड अथवा ट्रङ्क र पुच्छरमा हेड, ट्रङ्क र टेल गरी यसको शरीर विभाजित रहेको हुन्छ। र माछा समूहका उदाहरणहरूमा माछा वर्गमा सार्क, त्यसैगरी समुद्री घोडा आदि पर्दछन्।
र प्यारा भाइ बहिनीहरू, त्यसै गरी अर्को समूह उभयचर समूह रहेको छ। यहाँहरूले भ्यागुता त देख्नु नै भएको होला, होइन त? भ्यागुता पानीमा पनि बस्छ र यसै गरी जमिनमा पनि बस्छ। र यस उभयचर समूहका जनावरहरूको छाला नरम र ओसिलो रहेको हुन्छ र यसले अन्डा पानीमा दिन्छ। र यसै गरी यो समूहको पछाडिको खुट्टा लामो हुन्छ र अगाडिको खुट्टा चाहिँ अलि छोटो हुन्छ। र भाइ बहिनीहरू, भ्यागुताको कुरा गर्ने हो भने भ्यागुताको बच्चालाई हामी ट्याडपोल भन्छौँ र त्यो ट्याडपोल चाहिँ जमिनमा बस्न सक्दैन र त्यसले चाहिँ गिल्सको माध्यमद्वारा श्वास प्रश्वास गर्छ। र भ्यागुताले पनि जमिनमा रहँदा फोक्सो मार्फत श्वास प्रश्वास गर्दछ र पानीमा चाहिँ यसले छालाबाट श्वास प्रश्वास गरिरहेको हुन्छ। र यो वर्गमा पाहा, भ्यागुता, सलामान्डर आदि जनावरहरू पर्दछन्। र त्यसै गरी प्यारा भाइ बहिनीहरू, यहाँहरूले छेपारो, सर्प, माउसुली आदि देख्नुभएको छ हो। ती जनावरहरू कसरी हिँड्दछन् त? ल विचार गर्नुहोस् त। हो, पक्कै पनि तिनीहरू जमिनमा वा पर्खालमा यिनीहरू घस्रिएर हिँडेका पाइन्छन् र यस्ता जनावरहरूलाई सरीसृप वर्गमा राखिएको छ। यिनीहरूको विशेषतः चारवटा खुट्टाहरू रहेका हुन्छन् र यिनीहरूको छाला खस्रो र सुक्खा रहेको हुन्छ र यसले चाहिँ फोक्सोले श्वास फेर्छ र यिनीहरूले अन्डा पार्छन्। प्रजननको क्रममा यिनीहरूले चाहिँ अन्डा पार्छन्। र प्यारा भाइ बहिनीहरू, यो सरीसृप वर्गका उदाहरणहरू चाहिँ सर्प, गोही, त्यसै गरी कछुवा आदि जुन घस्रेर हिँड्ने जनावरहरू छन्, यिनीहरू चाहिँ सरीसृप वर्ग अन्तर्गत पर्दछन्। प्यारा भाइ बहिनीहरू, अब यसपछि अर्को समूहको नाम छ चरा समूह। अर्थात् चरा समूह अन्तर्गत परेवा, ढुकुर, कुखुरा, सुगा आदि सबै चरा समूह अन्तर्गत पर्दछन्। पक्कै पनि यहाँहरूलाई थाहा छ, यिनीहरूले उड्नको लागि पखेटाको प्रयोग गर्दछन् र यिनीहरूलाई त्यो पखेटामा रहेको प्वाखले यिनीहरूको शरीरलाई तातो बनाउँदछ र यिनीहरूको हाड हल्का तथा विकसित समेत रहेको हुन्छ र यिनीहरूको शरीर हेड, नेक र ट्रङ्कमा विभाजित भएको हुन्छ। र पक्कै पनि भाइ बहिनीहरू, चराका उदाहरणहरूमा परेवा, ढुकुर, कुखुरा, सुगा आदि पर्दछन्। र अब हाम्रो अन्तिम समूह रहेको छ स्तनधारी समूह हो। स्तनधारी समूहमा पर्ने जनावरहरूले आफ्नो बच्चालाई दुध चुसाउँछन् र दुध चुसाउने जस्तो मानिसले आफ्नो बच्चालाई दुध चुसाउँछ, त्यसै गरी कुकुरले, बिरालोले, त्यसै गरी चरा जस्तै देखिने चमेरोले समेत आफ्नो बच्चालाई दुध चुसाउँछ। त्यसैले यी वर्गहरूलाई स्तनधारी भनेर भनिन्छ र स्तनधारीहरूको शरीर रौँले ढाकिएको हुन्छ। यस प्रकार यिनीहरूको शरीरको निश्चित तापक्रम समेत रहेको हुन्छ र यिनीहरूलाई विशेषतः हट ब्लडेड एनिमल्स पनि भनिन्छ। हट ब्लडेड एनिमल्समा चरा पनि पर्छ र स्तनधारी पनि पर्दछन्। यिनीहरूले फोक्सो मार्फत श्वास प्रश्वास गर्दछन् र सिधै बच्चा जन्माउँदछन्। भाइ बहिनीहरूले विचार गर्नुभयो कि भएन, माछा, भ्यागुता, त्यसै गरी सरीसृप वर्ग अन्तर्गतका गोही, त्यसै गरी कछुवा र चरा वर्ग अन्तर्गतका परेवा, ढुकुर आदिले प्रजननको लागि अथवा बच्चा जन्माउनको लागि फुल पार्ने गर्दछन्। तर स्तनधारीहरूले सिधै बच्चाको जन्म दिन्छन् र दुध चुसाउँछन्। यसरी हामीले ढाड भएका जनावरहरूलाई पाँचवटा समूहमा वर्गीकरण गरेर हेऱ्यौँ। प्यारा भाइ बहिनीहरू, यहाँहरूले घरमा मैले दिएको प्रोजेक्ट वर्कका अतिरिक्त यी पाँचवटा समूहको नाम, प्रत्येकमा पर्ने जनावरहरूको विशेषता र पर्ने जनावरहरूको नाम लेखेर गृह कार्यको रूपमा गर्नुहोला। हस्, धन्यवाद।
विद्यार्थी भाइ बहिनीहरू, कस्तो भयो आजको रेडियो सिकाइ? आजको रेडियो सिकाइबाट नबुझेका या सोध्न मन लागेका प्रश्नहरू छन् भने आफ्नो अभिभावकको सहयोगमा 9846063155 वा 9814651343मा बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म टेलिफोन गरेर टिपाउन सक्नुहुनेछ। बिहिबार बिहान 7:30 बजे अङ्ग्रेजी विषयको सिकाइको लागि तयार हुनुहोस्। आजको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। घरमै बसौँ, घरबाटै सिकौँ। त्यसको लागि नियमित रूपमा रेडियोबाट सिकाइ सुन्न नभुलौँ।